हेलो, मेरो नातिन बाजे ब्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। Thank you. Hello, hi everyone, नमस्ते सम्पूर्ण यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्त, इष्टमित्र, साथीभाइ, साथीसँगै सम्पूर्णलाई मेरो हृदयदेखि नमन छ। हजुरहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जाडो बढेको छ हैन। आज मैले धेरै समयपछि फेरि एउटा सानो ब्लग बनाउने मैले प्रयास गरेको छु र आज चाहिँ छोरा चाहिँ ड्युटी गएको छ। अहिले चाहिँ यहाँ रातको 12 बज्न लागिसक्यो। बाबु चाहिँ अब 12 बजे आइपुग्छ हैन। आज चाहिँ मैले मेरो छोराको लागि मेरो उसको स्पेसल मनपर्ने कुरा, उसलाई भुटुवा पनि मनपर्छ र पुलाउ पनि मनपर्छ। त्यसैले मैले चाहिँ आज बाबुले अस्ति लगभग 2-3 अगाडि च्याङ्राको भुटुवा लिएर राखेको थियो, त्यो च्याङ्राको भुटुवा पनि पकाइसकेको छु र अब म चाहिँ पुलाउ पकाउँदैछु हैन। भुटुवा चाहिँ मैले पकाइसकेको छु। ल, यहाँ चाहिँ मैले भुटुवा रेडी गरिसकेको छु हैन। मैले यो पकाएको चाहिँ मैले यहाँलाई देखाइनँ, भिडियो लामो हुन्छ हैन। त्यसैले अब चाहिँ म पुलाउ पकाउँछु। यो चाहिँ रहेको छ च्याङ्राको भुटुवा। मेरो चाहिँ बुहारीको छुट्टी छ अनि छोरो चाहिँ ड्युटी गएको छ। अहिले 12 बजिसक्यो। अब बाबु आउने बेला भएको छ हैन। बाबुलाई मनपर्ने भुटुवा र पुलाउ पकाएर मैले आज बाबुलाई सरप्राइज दिन लागेको छु है। सो गाइज, अब अहिले खाने बेलामा मेरो छोरोको एक्सप्रेसन कस्तो हुन्छ यहाँलाई देखाउने छु। र मैले यहाँ भुटुवा रेडी गरिसकेको छु। अब म पकाउँछु पुलाउ है त। अनि यसमा चाहिँ मैले हाम्रो फ्यामिलीलाई पुग्ने चामल, बासमती चामल भिजाएर पानी तैराएर राखेको छु। यो चाहिँ हरियो केराउ भिजाएर राखेको छु। यो चाहिँ यसको तेजपत्ता अनि काजु र बादाम। यो चाहिँ हामीले दालचिनी, स्टार, लौङ, सुकमेल र टिमुरलाई हामीले 5 मिनट पानीमा उमालेर यहाँ राख्यौँ हैन। अब चाहिँ म बनाउन जाँदैछु पुलाउ है त। यो चाहिँ हाम्रो घिउ भयो हैन। पुलाउ पकाउने भाँडा रेडी भएको छ, तातिसकेको छ। अब म यसमा घिउ हाल्छु हैन। यहाँ मैले 2 चम्चा घिउ हालेँ। घिउ पनि खरिएको छ। यसमा मैले यहाँ तेजपत्ता हालेँ। अब हरियो केराउ हाल्छु म यसमा। केराउ पनि हल्का भुटिसक्यो हैन। अब म चाहिँ यो आलमन्ड र बादामलाई पनि हालेर भुट्छु है। यहाँले देख्नुहुन्छ मेरो पुलाउको रेसिपी आज पाक्दैछ है। अब यो पुलाउ पनि यो सरी, अब यो मेरो काजु बदाम, हरियो केराउ, तेजपत्ता पनि अब लगभग लगभग भुटेको छ हैन। अब म चाहिँ यसमा फेरि चामल राख्छु हैन। अब यहाँ अघि पानी तयार राखेको चामललाई फेरि यहाँ हालेर भुट्नु पर्यो हैन। यसरी अब चामललाई हल्का भुट्दाखेरि आगो एकदम सानो गर्नुपर्छ। मेरो पुलाउको कलर चाहिँ यस्तो आएको छ हैन।
मैले हल्का भुट्दैछु। मेरो पुलाउको कलर यस्तो रहेछ। मैले यसमा आधा चम्चा नुन पनि राखेँ होइन। यसलाई लगभग 6 मिनटसम्म भुट्नुपर्छ। हल्का यो चामलको कलर रातो रातो हुन आएपछि यसमा फेरि हामीले पुलाउ पकाउँदा जहिले नि जति चामल छ त्यति पानी एड गर्नुपर्छ। अब यो चामल लगभग भुटाइ भइसक्यो। म यसमा चाहिँ पानी एड गर्छु है। अब यसमा होइन। अब हजुरहरूलाई पुलाउ एकदम राम्रो बनाउनु छ भने एक टप जति यसमा दुध हाल्नुहोस्, दुध है। यसले एकदम मिठो स्वाद दिन्छ पुलाउलाई। मैले 5 ट्वाक चामल लिएको थिएँ, 3 ट्वाक यो भयो, दुधसँग 1 ट्वाक मान्छे। अब एक ट्वाक पानी। अहिले यतिको भएको छ। यसमा दुध राख्नुभयो भने यसको स्वाद पनि बेसरी राम्रो हुन्छ र चामललाई फेरि एकअर्कासँग नजोडिनको लागि यसले मद्दत पुर्याउँछ है दुधले। अघि चाहिँ मैले यहाँ पुलाउ भुटेको चाहिँ यो भाँडामा होइन, यसको चाहिँ ढक्कन ड्याप्पर नलाग्ने भएको हुनाले मैले चाहिँ यता राइस कुकरमा सारेको छु। अब चाहिँ 6 मिनट मात्रै बाँकी छ। म यसो हेर्छु है कस्तो भएछ हाम्रो पुलाउ। ओए ल दामी पाक्दैछ। ल आज चाहिँ हाम्रो पुलाउ चाहिँ अहिले पाकेको जस्तो लागिरहेछ। ल वा दामी भएछ यहाँ पाक्यो है। ल वाउ ओके यस। मेरो छोरा चाहिँ ड्युटीबाट आइसकेको छ है, बुवाले पस्काउँदैछ है। छोरा उता कोठामा छ, उता कोठामा कपडा चेन्ज गर्न लाहा, उसलाई केही भने होइन के कस्तो गर्दो रहेछ यसलाई। यहाँ चाहिँ मेरो बुहारीले टक्क पुलाउ हालिसक्यो है। आज चाहिँ मैले बनाएको पुलाउ है, यो चाहिँ यहाँ यो च्याङ्रोको भुटुवा हो, त्यो छोराले ल्याएको, छोराको लागि स्पेसल मनपर्ने भनेर बनाएको गाइज। अमिर ल बसौँ।
मलाई यो म त एउटा चम्चा र एउटा काँटा
काँटा ल। आज चाहिँ हाम्रो है फ्यामिली अब खाना जस मेरो छोराले मन पराउने पुलाउ भनेर र बुटुवा उसको। ल माया है, धेरै पछि आज सानो भ्लग बनाएको मैले है। मेरो छोरालाई कस्तो लाग्यो त नि? खै खुसी नै हुन्न यहाँ।
होइन, हेर्दाखेरि त राम्रो छ कि अब खाँदाखेरि मिठो हुनु पर्यो नि।
ल कस्तो छ टेस्ट गर न, मैले बनाएको भिडियो पनि हालेको छु होइन।
खाम है त।
कस्तो नुनहरू कस्तो भयो ल।
पुलाउ चाहिँ सही छ।
भुटुवा कस्तो रहेछ त?
दामी छ।
ल है,
ठ्याक्कै नेपालमा खाएको।
कुरुङ कुरुङ भेटा है यहाँ। खाऊँ है त।
यो अल्फास नै हाल्नु हुन्छ नि हजुर।
अल्फास हाल्नु न।
उस हाल्ने, ओलिभर हाल्ने हजुर।
होइन, त्यतिको बेसरी गुलियो छ क्या यो त।
योहरू यहाँ हाल्नु मलाई।
यो चाहिँ उस हुन्छ आइस परेको अल्फास हुन्छ।
बेसरी गुलियो छ क्या यो अल्फास त।
ल सो गाइज है, आज स्पेसली मेरो छोराको लागि सरप्राइज हामीले नभनिकन पकाएको के खै खै छोरा एकदम एक्साइटेडै देखिएन यहाँ।
मिठो भयो नि।
मिठो भयो। पाक्नु त पाक्यो नि है।
हुन्छ। मलाई फेरि त्यो प्ल्यात्त परेको भने यस्तै बुढो काँचो फरक पर्छ होइन।
यो कुर्लो
भुटुवा पनि उब्जोमै हालेको कस्तो लाग्यो?
मिठो। अस्ति चाहिँ उसहरू मात्रै खाँदा चाहिँ अर्को थियो। यो उसहरू ठ्याक्कै नेपालमा खाए जस्तो भयो।
मिठो छ।
म चाहिँ केको स्पेसल रहेछ कि भनेर, केको स्पेसल रहेछ कि आज।
स्पेसल जस्तो लाग्दैन।
घर आउँदाखेरि महँगो बसाएको थियो नि त।
ए, त्यो बसाएर त्यो भनेको अरूभन्दा स्पेसल भुटुवा चाहिँ अमिरलाई एकदम मनपर्छ क्या।
मिठो भयो।
अलिक पिरो भयो त्यो मलाई।
ठिकै छ ल।
भुटुवा अलिक तातो तातो खाऊ है, अहिले जम्छ। अमिर
टन्नै छ, थपे थपे खानु।
टन्न खान्छ।
म बस्दा
बाबुले चाहिँ आज खाना खाइसक्यो होइन। यो पेपर चाहिँ यहाँ मेरो पोर्चुगिज ल्याङ्ग्वेजको उसको लागि है, यो के झुन्डिएको भनेर भन्दाखेरि
यहाँ भएको सबै आउँछ तपाईँलाई?
अलिअलि हो, कहाँ सुरु सुरुमा इन्ट्रेस्ट हो पछि त।
होइन, घोक्यो भने यो त्यसै पनि मिठो। भाषा सिक्ने पनि इन्ट्रेस्टले हो। मिठो भयो।
ल।
तिमी नदेखेको।
म नि आउन त छु त, थोरै छु।
ल। ल, सो गाइज, आज हाम्रो फ्यामिलीको सानो ब्लग होइन, धेरै भयो त्यो ब्लगहरू नबनाएको। जाडो मौसम छ अहिले, त्यही भएर हामी खासै बाहिर घुमेको छैन। त्यही भएर अब हाम्रो च्यानलमा ब्लगहरू नहालेको धेरै भयो। त्यही भएर आज चाहिँ मलाई छोटो ब्लग बनाउन मन लागेको भएर सबै ब्लग मैले यहाँ बनाएर हालेको छु। र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। स्पेसली आजको खाना चाहिँ मेरो छोरोको लागि मैले उ गरेको होइन। उसलाई चाहिँ हामीले दिउँसोबाटै थाहा नदिएको क्या, किनभने दिउँसो नै हाम्रो सरसल्लाह हुन्छ भरे के खाने कसो खाने भनेर। तर आज चाहिँ हामीले मायाले पनि मैले नि अमीरलाई केही पनि नभनेको। सो मैले जानेको आफ्नो आइडियाले कसरी हुन्छ बनाएर मेरो बच्चाहरूलाई खुवाएँ। मेरो बच्चाहरूलाई कस्तो लाग्यो?
धेरै मिठो थियो।
कमेन्ट कस्तो?
मिठो थियो एकदम, अनएक्सपेक्टेड भयो तर धेरै मिठो थियो। खाइयो।
ल, सो गाइज, अब
हेर्नु भाँडै, हेर्नु भाँडै।
भाँडै।
भाँडै थियो। हेर्नु।
हजुर।
सो गाइज, हाम्रो भिडियो यतिकैमा क्लोज गर्छौँ होइन।
मेरो सानो।
सबै हाम्रो नेपालतिर रहनुभएको सम्पूर्ण आफ्नो आफ्नो इष्टमित्रहरूलाई सम्झिँदै हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै सम्झना, सबैजनालाई धेरै धेरै माया। सो फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। आजलाई बाई बाई।